हामी बिहान 3:30 बजे जम्बूबाट हिँडेका थियौँ। मा आएर गाडी रोकिसकेको छ। यतापट्टि यस्तो हिमाल देखिरहेछ, कतापट्टि जाने हो। हामी आएको चाहिँ नि यताबाट। अमरनाथ भोलि बिहान उकालो लागिन्छ। हाम्रो गाडीहरू यहाँ छन् सबै दुइटै। अब बारताल बेस क्याम्पबाट हामी भोलि बिहान 3 बजे हिँड्छौँ रे। अब अहिले यहाँ माथि गएर बास बस्ने। अहिले हामी 5 बज्यो। भोलि बिहान जानको लागि हामी यहाँ अमरनाथको गेटबाट माथिल्लोपट्टि आएर यो क्याम्पमा 3 जनाको लागि मात्रै सट्ट सेपरेट क्याम्प लिएर बसेका छौँ। ऊ यहाँ तल भण्डारा छ, भण्डारामा खाना खाएर अहिले आएर यहाँ बसेर भोलि बिहान 3 बजे हिँड्नेछौँ हामी। अहिले यहाँको 2:45 भएको छ। हामी उठेर हिजो त्यहाँ बसेका थियौँ यहाँ माथि। अहिले उठेर यहाँ माथि जानको लागि लाइन छ। यी यहाँसम्म नै 3 किलोमिटर लाइन भइसक्यो अरे। अब यहाँबाट उता लाइन छ। यी भित्र छिर्नको लागि पनि लाइन बसेर गेटबाट भित्र छिर्दैछौँ हामी। यो अम्बिका दिदी यहाँ लाइनमा बस्नुभएको छ, म पनि यसरी लाइनमा बसेर माथि गेटमा छिर्दैछौँ। अहिले बिहानको 4 बज्यो। हामी करिब करिब 1 किलोमिटर लाइन बसेर यहाँसम्म आइपुग्यो। अब फेरि अझ लाइन छ, चेकिङ भइसकेको छैन। अम्बिका दिदीहरू त्यहाँ आइपुग्नु भएको छ। अम्बिका र म अब यहाँदेखि करिब 1 किलोमिटर उक्लेपछि हामी दुईजना घोडामा जान लागेका छौँ। अम्बिका अगाडि घोडामा, म पछाडि घोडामा यसरी जान लागेका छौँ। दिदी चाहिँ नि हिँडेर जाने भनेर जानुभयो। हामी दुईजना चाहिँ नि घोडामा जान लागेका छौँ। अब यो अम्बिका यसरी जाँदैछ, घोडामा यसरी जाँदैछन्। पछाडि यत्रो भिड छ, है अगाडि पनि त्यस्तै भिड छ। अम्बिका यतापट्टि हेर्न जान्दिनँ, भर्खर घोडा चढ्यो कि अलिक डढा जस्तो भएर बसिरहेछ। घोडा चढ्दाखेरि कस्तो फिलिङ भइरहेछ यहाँलाई? ओ अम्बिकाजी, घोडा चढ्दा कस्तो फिलिङ भइरहेछ? यता यता हेरेर भन्नुहोस् न। डर लागिरहेछ, अलि माथि गएपछि ठिक हुन्छ। अहिले यहाँको 5 बजेर 5 मिनट गएछ हजुर। हामी जाने बाटो यस्तो माथिसम्म देखिया छ। यो घोडा यहाँ जाम भएर अम्बिकालाई ओह्रालेर फेरि मिलाउँदैछन् यहाँ। ए मुन अझै टल्किरहनु भएको छ। हिउँ अलि जाडो भयो भने ठाउँ ठाउँमा त हिउँ अझ छ यहाँ पनि ऊ माथि, तर त्यति हिउँ चाहिँ नि देखिया छैन। यतापट्टिको यतै यस्तो यस्तो छ, हेर्नु होला। ए जाने बाटो यस्तो ठाडो ठाडो उकालो छ। 10 बजेतिर पुर्याउँछ भन्छ, हेर्दै जाउँ। यो माथिबाट आएको हिमाल पग्लेर आएको खोला यहाँ यसरी आइरहेछ। हामी घोडामा आनन्दपूर्वक जाँदैछौँ। बाटोभरि म्युजिक भोला भण्डारीको भजन लगाइरहेछ। ठाउँ ठाउँकै यता फर्किनु खोजेँ, अलि भ्याउँदिनँ, यसरी चढेर जान लागिरहेछ। म पनि यस्तै गरेर घोडामा यसरी यसरी बसेर जान लागेको छु। फर्केर जाने घोडाहरू फोटो लिने उ गर्ने गरेर बसेछन् त्यहाँ चाहिँ नि घोडालाई पानी। हामी यहाँ माथि देउराली जस्तो उसमा आएर चिया खाएर बसेका छौँ। यहाँ माथिको हिमालय यस्तो छ, यी हिउँ।
यो कुहिरो लागिरहेछ, माथिसम्म देखिया छैन, यो तल चाहिँ नि देखिरहेछ। यताबाट हामी आएको, यहाँ तलबाट यसरी हामी आएको, यहाँ हामी आएको त्यहाँ तलबाट। यो अमिका चाहिँ नि यहाँ बसेर चिया खान लागेको थिएँ, चिया खायो हामीले। दिदीहरू र ग्रुप चाहिँ नि तलै छन्। हामी अब करिब करिब आइपुग्न लाग्यौँ, 2 किलोमिटर जति बाँकी छ अरे। अब ऊ यहाँ माथिको हिमाल देखिया चाहिँ नि अमरनाथ बाबा त्यहाँ हुनुहुन्छ अरे। यो अहिलेको बाटो फरक फरक परेको छ। यो घोडाबाट जाने बाटो, त्यो चाहिँ नि मान्छे र डोली चाहिँ हिँड्ने पारिपट्टिको बाटो, बिचमा बरफ जम्या खोलाहरू बगिरहेछ, बरफ पनि जमिरहेछ, खोलो पनि बगिरहेछ। हामी चाहिँ नि अब त्यो माथि पहाडमा पुग्नुपर्छ, तर हिमालमा बादल लाग्यो भएर केही पनि देखिया छैन। यहाँ देख्नेले त भन्छ त्यहाँ बत्ती बलिया देखिसक्यो भनेर भन्थे माथि टुप्पोमा। अब यस्तो कालो बादल छ यहाँ, यो लाइन रोक्यो हाम्रो पनि। यो अब यहाँबाट यसरी खोलो बगिरहेछ, हिउँ त्यत्तिकै छ ती, यी हिउँ जमिरहेको पनि छ। यो हिँडेर जाने र डोलीमा जानेको बाटो फरक परेको थियो अघिबाट, पारिपट्टि हिँडेर जाने र डोलीमा जाने। यहाँबाट चाहिँ नि पहलगाम भन्नेबाट आउने बाटो पनि यहाँ परबाट जोडिएर त्यहाँबाट आउने घोडाहरूबाट सवार मान्छे, हिँडेर आउने मान्छे पनि यहाँबाट जोडिएर गएका छन्। पहलगामबाट चाहिँ नि थोरै मान्छे मात्रै आउँदो रहेछन्, थोरै घोडा मात्रै यहाँ। यो बाटो चाहिँ नि धेरै बालताल के हम कहाँ से आया था, बालतालबाट चाहिँ नि यो धेरै मान्छे र घोडा पाल्की हुने रहेछ।
कौन लेके जाम का क्या मोड़ो कौन लेके जाम बालताल साइड बालताल बालताल।
पहलगामबाट पाल्की छैन, घोडा र मान्छे मात्रै अलिअलि आउँदो रहेछन् हजुर यात्रामा। हामी बालतालबाट आएको, यो पहलगामबाट आउने पुल यसरी हामी तरेर, यो खोला तरेर अब अमर गुफा जानलाई आधा घन्टा लाग्छ अरे। पानी पेस गर्नु परिरहेछ। अब त्यहाँ पुगुन्जेलसम्म के कस्तो हुन्छ, नत्र भने यहाँसम्म मात्रै भयो हजुर भिडियो। यहाँको उसले माहौल चाहिँ नि यस्तो छ, पानी भयङ्करसँग परिरहेछ। यहाँ यस्तो छ। हामी अमरनाथ पुग्न आँटेका छौँ, पानी धेरै परिरहेछ। यो यहाँको अर्को दोस्रो रूप यस्तो छ। अम्बिका पनि यसरी रेनकोट ओढेको छ, म पनि यसरी रेनकोट ओढेर जाँदैछु। ए यहाँ अब यहाँ अगाडि हेर्नुहोस्, ऊ त्यो पाल टाँगे जस्तोबाट माथि माथि बिचमा जानुपर्ने रहेछ, त्यहाँबाट देखिने रहेछ। अब त्यहाँसम्म पुग्न दिने हो कि होइन पानीले, हेर्दै जानु होला। जय भोले।